जेन-जी आन्दोलनपछि पहिलो पटक मेयर बालेन शाह यसरी सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएको छ। मेयर बालेन शाहको क्रेज पक्कै पनि अझै पनि उस्तै, अझै पनि क्रेज हामी देख्न सक्छौँ। आम जनताबाट यसरी घेरिनु भएको छ। उहाँ यो दृश्य देखाइरहेका छौँ तपाईँलाई। मेयर बालेन शाह यति बेला जेन-जी आन्दोलनपछि पहिलो पटक यसरी सार्वजनिक कार्यक्रममा उपस्थिति जनाउनु भएको छ।
बालेन सर हाम्रो नेसनल हिरो हो। We always love you and we always support Balen sir.
Balen Shah हाम्रो लागि जहिले मुटुको धड्कनमा हुनुहुन्छ। बालेन शाह जहिले हामी सपोर्ट गर्ने बालेन शाहको। बालेन शाहले राम्रो काम गरेको देखेर सबै जलन भएर मरेका हुन्, तर बालेन शाह हिरो।
दर्शकवृन्द, अन्तत झाडी फाडेर हराएकै 100 वर्ष नायकको ब्रह्मा मन्दिर पुनरुत्थान गरी काठमाडौँ महानगरपालिकाले ब्रह्माको ब्रह्मासन गराएको छ। महानगर प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डंगोल लगायतको उपस्थितिमा मन्दिरको समुद्घाटन गरिएको हो।
हामी यति खुसी छौँ वडावासी, त्यही भएर अस्ति ल्याउँदा पनि आयौँ, आज स्थापना गर्दा पनि आयौँ। हामी यति खुसी छौँ हाम्रो वडामा, त्यही पनि अझै हाम्रो वडा नम्बर 8 मा हो क्या यो। अनि त्यही भएर हामी धेरै खुसी छौँ। बर्मा 40 वर्षदेखि त हराउनु भएको थियो, आज आफ्नै स्थानमा आएर बस्नुभएकोमा हामी यति खुसी छौँ वडावासी।
अब हामीले ब्रह्माको मूर्ति खोज्न जाँदाखेरि यहाँ आएर दर्शन गर्न पाइयो। सबै वडावासीहरू सबै हर्षित छन्, खुसी छौँ। उहाँ ब्रह्मालाई हामीले स्वागत एकदम भव्य सभ्य तरिकाले ब्यान्ड बाजा बग्गीमा राखेर मजाले स्वागत गरेर हामीले ल्याएका थियौँ। आज हवन छ, हवनको बेलामा पनि हामी आयौँ, बालेन सर पनि आउनुभयो। सबैजनाले भव्य साथ के अरे ब्रह्माको उसमा के अरे होमहरू गरेर राम्रोसँगले गरेका छौँ।
यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेन-जी आन्दोलनपछि पहिलो पटक ब्रह्माको ब्रह्मासनमा सार्वजनिक भएका थिए। सामाजिक सञ्जालमा मात्र फाटफुट्टा देखिने मेयर शाह लामो समयपछि सार्वजनिक हुँदा उहाँको प्रशंसकको राम्रै उपस्थिति देखियो।
धेरै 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 हामी त बालेन शाहको फ्यान हो होइन। बालेन शाहले धेरै धेरै राम्रो काम गर्नुभएको छ। काठमाडौँ जस्तो फोहोर नगरीलाई राम्रो चिप्लो बाटो बनाएर ठाउँ ठाउँमा रुखहरू सबै रोपेर के अरे सनलाइटहरू लाइटहरू ठाउँ ठाउँमा बाटोमा राखेर विदेश जस्तो बनाउनु भएको छ। सबै फोहोरको व्यवस्थाहरू सबै राखेर राम्रो काम गर्नुभएको छ। अहिलेसम्म उहाँ जस्तो नेता चाहिँ यहाँ नेपालमा आएको पनि थिएन होइन।
बालेन शाहलाई मात्रै होइन, हामी एभ्री वानलाई अहिले हामी कति प्राउड फिल हुन्छ। म हेर्छु उहाँहरूको के अरे हाम्रो सर, हाम्रो स्कुलमा सर उहाँलाई यस्तो मेरो छाती फुलेर आउँछ, बा हाम्रो देशमा पनि यस्तो यस्तो मान्छे हिराहरू छन् नि है। तर हामीले यत्रो वर्ष हामीले अरूको साथ दिएर हिँड्यौँ होइन।
उहाँलाई साथ दिनुपर्छ र उहाँले विकासको काम गर्न अघि बढ्न सक्नुहुन्छ। हामीले थिचेको थिचै गऱ्यौँ भने उहाँले खुट्टा मान्छे त हो होइन, भगवान् त ऊ हुन्छ भने उहाँलाई त सपोर्ट गर्नुपर्छ सबैजना मिलेर।
जो जो राम्रो काम गर्छ, भोलि भाइ तपाईँ पत्रकार हुन्छ, भोलि राम्रो काम गरेर तपाईँ पनि एउटा हाम्रो बालेन सर शाह सर जस्तै आउनुभयो भने तपाईँलाई पनि तान्छन् कि भाइ खुट्टा, मलाई पनि तान्छन्, एभ्री वानलाई तान्छन्।
छैटौँ शताब्दीको सयौं वर्षदेखि हराइरहेको नेपालको एकमात्र ब्रह्मा मन्दिरको उद्घाटनमा सुनिता डंगोलसँगै पुगेका मेयर बालेन उद्घाटन लगत्तै केही नबोली फर्किएका थिए। आफ्नो घर आँगनीमै ब्रह्माको मन्दिर पुनरुत्थान हुँदा स्थानीयमा भने छुट्टै खुसी छाएको थियो।
उहाँहरू गर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै हराएका मूर्तिहरूलाई खोज्दै हुनुहुन्छ। हाम्रो वडा अध्यक्षज्यूले एकदमै यसमा एकदम लागि पर्नु भएको छ कि
काठमाडौँ महानगरपालिकाको हाम्रो गत वर्षको कार्यक्रममा चाहिँ गौरवको योजनामा परेको थियो र अब विशेष गरेर कार्यक्रमहरू माग्दाखेरि वडाहरूबाट नै माग भएर चाहिँ आएको थियो र यसको हुन त यो धेरै 3-4 वर्ष अगाडिदेखि नै यो चाहिँ निर्माण गर्ने भनेर योजनामा राख्दै आएको र अब यसमा यहाँको जुन डिजाइन अब यसको 90 सालभन्दा पहिल्यै भत्केको भन्ने भएको हुनाले र अलपत्र अवस्थामा रहेको भेटिएको होइन। अब मूर्ति चाहिँ त गौशाला प्रहरी कार्यालयमा रहेको र अब यसलाई चाहिँ हामीले सबभन्दा पहिला त पुरा के अरे हाम्रो पुरातत्व विभागले चाहिँ उत्खनन पनि गरेर होइन र यसको चाहिँ कस्तो थियो भनेर सबै हेरिसकेपछि मात्रै बल्ल अनि यसको चाहिँ डिजाइन एस्टिमेट डिपिआर तयार गर्न नै झन्डै 1 वर्ष 2 वर्ष जति त लाग्यो। त्यसपछि अनि एकदमै पहिलाकै अब यो छैटौँ शताब्दीमा बनेको भन्ने कुरा आइसकेपछि त्यही अनुसारै पहिलाकै जुन निर्माण सामग्रीहरू प्रयोग गरेर बनाउँदाखेरि चाहिँ हामीले तर जे होस् हाम्रो टेन्डर गरेर गरेको हो। टेन्डर गरे तापनि निर्माण व्यवसाय पनि राम्रै पर्यो र उनीहरूले पनि यो समयमै एक वर्षभित्रमै चाहिँ बनाएर निर्माण सम्पन्न गर्यो। यो चाहिँ हामीलाई एकदमै गौरवकै कुरा भइरहेछ। हामीलाई चाहिँ हामीले गौरव गर्न लायक हामी चाहिँ खुसी छौँ एकदमै।
म चाहिँ काङ्ग्रेस परिवारमै जन्मेको कारणले हामी त्यो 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 मेरो एरियामा सुन्नु न, नै नेभर नेभर एभर।
शेरबहादुर देउवाको तारिफ गर्नु सट्टा किन बालेन शाहको तारिफ गर्नु?
म मेरो देश नेपाल मेरो हो, हाम्रो देश हो। म देशलाई कसरी बचाउने, म व्यक्तिलाई तारिफ गर्दिनँ। मेरो देश, हाम्रो देश डुब्दैछ, हाम्रो देश बर्बाद हुँदैछ। त्यही भएर जो राम्रो त भाइ तपाईँ काम गर्नु, तपाईँलाई भोट दिन्छु, तपाईँलाई हामी गर्छौँ, उहाँ एभ्री वानलाई हामी चाहन्छौँ कि नाइ व्यक्ति एकदम।
पार्टीभन्दा माथि देश हो भन्ने कुरा हो,
म त मेरो साथीभाइलाई त्यही भन्छु, कति छन् एमालेमा गरिरहेको हालिरहेको हुन्छ फेसबुकमा, भन्छु साथीहरू हजुरहरू पार्टी पार्टी नभन्नु, जो राम्रो काम जसले काम गर्छ त्यसलाई दिनु हजुर भन्नु। तर हामीले हाम्रो देश बचाएन भने कसले बचाउँछ? हाम्रो देश त हाम्रो हो नि, हाम्रो देशै रहने हामी कसरी नेपाली? म त्यही भन्न चाहन्छु होइन, जो राम्रो भाइ उहाँहरू हजुर जति उभिनु भएको छ, हजुरले पनि राम्रो काम गर्नु, हजुरलाई हामी आँखा चिम्लेर हजुरको हात पक्रेर हजुरको साथ दिएर हामी हिँड्छौँ। I love him so much, not we होइन, everybody love him, but I love him so much and respect and always support Balen sir.
वडा नम्बर 1 देखि 32 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै नगरपालिका सम्पदा विभागका विभागीय प्रमुख कुमारी राईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
जसले जे भने पनि हामीलाई बाले फरर होइन, आफू गतिलो हुनु पर्यो नि त अरूलाई भन्न होइन। सरले राम्रो काम गरेको देखेर कतिलाई रिस उठ्छ होइन, उनीहरू रिसाइराखुन्, तर जनता हामी अलवेज सरलाई सपोर्ट र जहिले सरलाई हामी लभ गर्छौँ, माया गर्छौँ र सपोर्ट गर्छौँ।
यसै गरी आसन ग्रहणकै क्रममा यसै वडाका आदरणीय वडा सचिव सत्यदेव पण्डितज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी काठमाडौँ
त्यही भएर चिच्याउँदै
बाहा we love, I love.
महानगरपालिका।
नेपालको सबभन्दा नम्बर 1 नेतामा उहाँ जहिले पनि पर्नुहुन्छ हाम्रो लागि चाहिँ। अब अरूको लागि के हो, हाम्रो लागि चाहिँ जहिले उहाँलाई प्रथम स्थानमा दिन्छौँ।
सुन्नु न पत्रकार साहब, यत्रो नेताहरूले यत्रो वर्षमा के गरे? केही गरे त? ट्याङ्कीमा पैसा राखे, अब विदेश घुम्ने, छोराछोरी घुम्ने, अब चप्पल पड्काएर आए, त्यो चप्पल पड्काएको झोले हामी हौँ, कुनै दिन झोलैबाट हामी पनि हिँडेको थियौँ।
झोला नाला बेचे,
उनीहरूको कहाँबाट उनीहरूको 15-20वटा घर, उनीहरूको हिरा मोती डायमन्ड, उनीहरूको चाँदी सुनकोमा खाने, उनीहरू पनि त्यही चप्पल पड्काएर हाम्रो तर हामी तराईबाट हामी पूर्वकै हौँ, पूर्वकै उनीहरूलाई सपोर्ट गरेर हामी आएको मान्छे हौँ।
उनीहरूले ज्यान मारे पनि भयो
तर यति कि अति गर्नु चाड नगर्नु, तिमीहरू भगवान् पूजा गरेर घन्टी मात्रै बजाएर हुन्न, भित्र तिमी भित्रबाट सोच तिमी होइन।
सामाजिक सञ्जालमा त बालेन शाहको यति विरोध भइरहेको छ नि, यो फिल्डमा त फेरि सपोर्ट रहेछ।
तर होइन कहिलेकाहीँ फ्रस्ट्रेसन मैले सुन्नु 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 हेर्नु पत्रकार भाइ, मैले काम गर्दा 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 गर्दै मलाई पनि खालि नराम्रै भन्छन्।
भन्छ नि नेपालको चाहिँ,
उहाँ सिङ्गल उहाँ एक्लै हुनुहुन्छ, सबले उहाँलाई च्यापेको छ। कति सहनु, सहँदा सहँदा वाक्क भएर पनि कहिले फ्रस्ट्रेसन हुन्छ नि त मान्छेलाई। मैले काम गरेको गरेको छु, गरेको गरेको छु, मलाई नराम्रो भनेका छन् भनेका छन् भनेका छन् भन्दा मान्छेलाई रिस त उठ्छ नि। अब ऊ सिङ्गल परे, अरू सबले च्याप्ने।
यताबाट तान्छन् उताबाट पनि तान्छन्।
हामीले चाहिँ के म चाहिँ के भन्न चाहन्छु भने हामी सबै यो देश हाम्रो हो होइन, हामीले बचाउँ। हजुर म हामी एभ्री वान, हामी जसलेबाट नेता अब यो होइन, हामीले जगाउँ, हामीले आफ्नो देशलाई बचाउँ। यदि हाम्रो देशै रहेन भने के झोले, के पार्टी, के नेता, के तपाईँहरू पत्रकार, जब देशै रहेन भने होइन, देश बचाउँ देश रहौँ। भोलि जे हुनसक्छ नेपाललाई, नेपालले अर्को लगायो भने न तपाईँले क्यामेरा ठडाउन पाउनुहुन्छ, म न यसरी बस्न पाउँछु। बालेन शाह, एभ्री बालेन शाह, कुलमान सिंह, घिसिङ धेरै हुनुहुन्छ उहाँहरू, अहिले महावीर पुन होइन, हरेक धेरै हुनुहुन्छ
राम्रो राम्रो मान्छे, राम्रो नेताहरू।
तपाईँले बालेनको बारेमा सोध्नुभयो, हामीले भनिदिएको हो, तर एकता धेरै हुनुहुन्छ।
नि। अहिले बालेनको कुरा हो, तर यहाँ अहिले को को हुनुहुन्छ, अहिले को को छन् यहाँ अहिले यो अहिले कुनै को
भनेको मतलब बालेन कुलमान सबै एक ठाउँमा आउनु पर्यो भन्ने हो।
एकदमै एकजुट हुन पर्यो, आफ्नो फिल्डबाट उहाँहरू उठ्न पर्यो। हामी जसले राम्रो गर्छ उनीहरूको हामी सपोर्ट सधैँ गर्नेछौँ। हिजो पनि हामीले कति नेताको सपोर्ट गरेको थियौँ, तर उनीहरूले फेलियर भयो, हामीले उनीहरूको सपोर्ट गर्न छोडिदियौँ।
यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामीले। यति बेला पञ्चकुमारीबाट उहाँले फुल ग्रहण गर्दै हुनुहुन्छ।
पैसा बोराभरि हाले पनि सही, ट्याङ्कीमा पानी हाले पनि एआईले, ट्याङ्कीमा पानी पैसा पनि एआईले भन्ने, अनि जे भन्ने, अब कुटे
बलात्कार घरभरि पैसा राखेर डराउँदा पनि सही।
बालेन
खा, हामीले कुटे खाएको नि एआईले कुटेको,
कुटेको पनि एआईले कुटेको।
हो, एआईले कुटेको, के अरे काङ्ग्रेस एमालेको
एआईले कुटेको हो नि, कहाँ कहाँ कुट्छ, जेनजीले कुटेको छैन।
अनि सुन्नु न, त्यो बालेनलाई यति धेरै दोष लागेको छ,
घर नि एआईले चलाएको।
ल भयो दोस्त, हामी सपोर्ट, हामीलाई हामी बिलिभै गर्दिनौँ, बिलिभै
यति धेरै आरोप छ होइन।
दोष त कसकोमा हुँदैन, जसको किन त्यसलाई दोष आउँछ भने उसले राम्रो काम गरेको छ।
गर्दिनौँ।
अहिले केही नगरेको भए त उसको
होइन,
यो सतीले सरापेको,
नाम निशानै आउँदैन थियो नि।
राम्रो काम गर्दा त प्रशंसा हुन्छ कि
होइन होइन, एकदमै
नो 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 नो,
राम्रो
एकदमै हाम्रो नेपाली
नराम्रो जति सबै बालेनलाई हो,
सतीले सरापेको देश, सतीले सरापेको देश हो।
सतीले सरापे देश हो, कामको मूल्याङ्कन हुँदैन।
यहाँ राम्रो काम गर्नेलाई कहिले भलो छैन।
हुँदैन कामको।
केही नबोली जानु भयो नि त।
तर
बोलेर के गर्ने त?
उहाँले बोल्ने के, उहाँले के बोल्ने, उहाँले हामीसँग के खाना खानु भयो भन्ने, के बोल्ने
भोलि यहीलाई पल्टाइदिन्छन्, यही कुरालाई पल्टाइदिन्छन् भोलि।
होइन, एउटा कुरा बोल्यो भने अर्को कुरा
के बोल्दा के बोल्नु,
उहाँले?
गराइदिनु हुन्छ, होइन, एउटा कुरा बोल्यो भने अर्को कुरा भनिदिनु हुन्छ, अनि के अरू
उनीहरूले के गर्नु भोलि बेला
नेताहरूले बोलेर के गरेछन् र?
बोल्नु त बिचरा।
नेताहरूले बोलेर के गरेछ? उहाँले नबोलेर के हुन्छ?
ल उनीहरूले के के राम्रो काम गरे यत्रो 34 वर्षमा के गरे?
काम गर्ने हो, काम गर्ने हो।
उहाँसँग बोल्ने कुरै।